हिजो अस्ति बाढी पहिरोबाट धेरै ठुलो धनजनको क्षति भएको छ। कति व्यक्तिहरूको मृत्यु भयो, कतिजना घाइते भए, कति बेपत्ता भए, तिनीहरूको यकिन जानकारी अहिलेसम्म आएको छैन र यो बाढी पहिरोबाट देशभरि के कति क्षति भयो यसको जानकारी सदन समक्ष सरकारको तर्फबाट जानकारी दिनु पर्यो। अहिलेसम्म सरकारले आफ्नो दायित्व पूरा गरेको छैन र तत्काल राहत दिने कुरामा के व्यवस्था गरिएको छ यो सदनलाई जानकारी चाहियो।
सम्माननीय सभामुख महोदय, देशको विभिन्न भागमा बाढी र पहिरोमा परेर धेरै नागरिकले ज्यान गुमाउनु भएको छ। सम्पूर्ण नागरिकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बाढी र पहिरोको कारणले मुलुकका सम्पूर्ण सडकहरू अवरुद्ध भएका छन् र बाढी र पहिरोमा पर्ने नागरिकहरूको लागि, परिवारहरूको लागि सही ढङ्गको राहत र उद्धारको अहिले पनि व्यवस्था राम्रोसँग हुन नसकेको कुरा यहाँ जानकारी गराउन चाहन्छु।
मनसुन भित्रिएको एक महिना नबित्दै नेपालभरि 63 जना र दैलेखमा खोलाले बगाएर 1 जनाको ज्यान गयो। ज्यान गुमाउनेहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विपद जोखिम न्यूनीकरणको उपयुक्त योजना र रणनीति नभई सामान्यबाट संवेदनशील हुँदै सङ्कटपूर्ण अवस्थासम्म स्थिति सामान्य गर्नुपर्ने हुन्छ। तसर्थ यस्ता अवस्था नआओस् भन्ने तर्फ रणनीति सहित राम्रो तयारी हुनुपर्दछ।